सबैलाई नमस्कार। नवलपुर शाखा बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र नवलपुर शाखाको टिम हामी आइसकेका छौँ। देख्न सक्नुहुन्छ यी हामी सबजना रेडी अवस्थामा छौँ। खानाको हामी रेडी अवस्थामा छौँ भने हामी पस्किँदैछौँ। ल हात धुनु पऱ्यो, हात हात हात, ल सबैजनाले हात धुनुहोस्, ल हात हात हात, ल हात धुनु पऱ्यो दाइ, हात धुनुहोस् ल।
हजुर ल हात धुनु है, सबले हात धुनु।
ल यसरी हामी हात धुने प्रक्रियामा छौँ, किनभने अब खानाको लागि चाहिँ हामी रेडी भएको छौँ। देख्न सक्नुहुन्छ यसरी हाम्रो परिवारले हात धोइसक्नु भएको छ।
चटनी पनि बनाएर राखेको छु।
हामी चटनी पनि उहाँहरूले ल हेर्नुहोस् त, टमाटरको चटनी पनि बनाएर राख्नुभएको रहेछ।
हतासीहरूको
ल धेरै धेरै धन्यवाद। ल यसरी चाहिँ मजाले बसेर खानुपर्छ, अनुशासित भएर। सन्चै आरामै हुनुहुन्छ नि होइन?
एकदम सन्चै आरामै छु।
हो, सन्चै आरामै हुनुहुन्छ।
पैसा अन्त मर्न सकेको छैन।
कहाँ मर्ने हो, अझै बाँच्नु छ, अझै धेरै कुराहरू होइन देख्नु छ यो संसारमा है।
ओइ त्यो त भगवान्ले साथ दिनु पर्यो।
ल भगवान्ले हामीलाई सधैँ साथ दिनुहुन्छ। राम्रो काम गर्नुपर्छ, राम्रो काम गर्ने व्यक्तिलाई सधैँ साथ दिनुहुन्छ भगवान्ले। देख्न सक्नुहुन्छ है। यसरी हामी चाहिँ खाना खानको लागि यसरी बस्नु भइसक्नु भएको छ हाम्रो परिवारहरू। हामीले खाना हालिसकेका छौँ, पस्किनु भएको छ हाम्रो पुनम म्यामले चाहिँ पस्किनु भएको छ खाना है यसरी। र यसरी सम्पूर्ण परिवारहरू यसरी बस्नु भएको छ, देख्न सक्नुहुन्छ है। यसरी यहाँ लस्कारै बस्नुभएको छ है। र यसरी हामीले खाना वितरण गर्दैछौँ है, देख्न सक्नुहुन्छ। यसरी हाम्रो पुनम म्यामले खाना पस्किनु भएको छ भने म चाहिँ खाना चाहिँ वितरण गर्दैछु, देख्न सक्नुहुन्छ है। सबैजना यसरी आफ्नो स्थानमा बस्नुभएको छ। यसरी हामीले खाना वितरण गरिरहेको छौँ। आज तपाईँको 58 दिनमा प्रवेश गर्दै यसरी नवलपुर शाखाले चाहिँ आफ्नो सेवा सुविधा दिइरहेको छौँ, देख्न सक्नुहुन्छ।
छोराछोरी छैनन्, छोराछोरी छ।
यसरी हामीले खाना वितरण गरिरहेको छौँ, देख्न सक्नुहुन्छ है। नवलपुर शाखाको टिमले चाहिँ निरन्तर दिइरहेको छ खानाको लागि है। खाना वितरण गरिरहेको छौँ।
अनि उता दिनु त लास्टमा हामीलाई नि भएन भने
म
प्रणाम बाबा, यी कान्तिरा बाबा हो। आज त सपना सन्तामा दिनुभएको
58।
मानेन बुढालाई। मेरो
तर पानी घाम भन्न सकेन हामीले,
के दिने?
दाल भात तरकारी सबै।
पानी घाम भन्न सकेन हामीले।
म खाने त
मलाई सर उहाँ सरलाई ल्याउनु।
कति हाल्ने मामा?
चिउरो भात खाने, चिउरो भात, भात
यसरी चाहिँ हामीले आफ्नो कामलाई प्राथमिकता दिएको छौँ, देख्न सक्नुहुन्छ। बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र नवलपुर शाखा हामी टिम, उहाँ सचिव हुनुहुन्छ है। यसरी दाल हाल्नुभएको छ, तरकारी पस्किनु भएको छ भने म बाँड्दैछु बिस्तारै बिस्तारै है। यसरी खाना खुवाउन पाउँदा हामी पनि अत्यन्तै खुसी छौँ, किनभने आज केन्द्रीय अध्यक्ष विनयजङ बस्नेतज्यूले चाहिँ यसरी व्यवहारिसीहरूको लागि चाहिँ यसरी सेवा सुविधा दिनुभएको थियो र यो कार्यमा हामी पनि जोडिएर यसरी समाजसेवा गर्न पाएको छौँ। यसमा हामी पनि अत्यन्तै खुसी छौँ। सरलाई पनि धेरै धेरै धन्यवाद, किनभने कुनै व्यक्तिले पनि नदेखेको र व्यवहारिसीहरूको पीडा नबुझेको आज विनयजङ बस्नेत सरले बुझ्नुभएको छ। देख्न सक्नुहुन्छ जति पनि यहाँ खाना खानुभएको छ आमा बुवाहरू है, यो चाहिँ सरकै योगदानले र सरकै आफ्नै पर्सनल तर्फबाट चाहिँ यसरी व्यवहारिसीहरूलाई खाना खुवाउँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि। यहाँ मात्र होइन, तपाईँको नेपालको चारौँ कुनामा पनि यसरी नै सेवा सुविधा दिँदै आइरहनु भएको छ। व्यवहारिसीहरूले पेटभरि टन्न खाना खान पाउनु भएको छ। आज कुनै दिन भोकै हिँड्नु भएको थियो भने आज चाहिँ मजाले यसरी बसेर चाहिँ पेटभरि खाना खान पाउनु भएको छ। यसको लागि चाहिँ उहाँहरू पनि अत्यन्तै खुसी हुनुहुन्छ है।
यो त्यो आमालाई
आमाले
दाल ल्याइदिने ल।
ल खाना ल।
तपाईँ पनि बोलिनु न, हामी त बोल्न आउँदैन।
म ल्याइदिन्छु।
हालिदिनु।
देख्न सक्नुहुन्छ पुनम म्यामले चाहिँ तरकारी सब्जी अनि दाल यसरी चाहिँ थप्नु भएको छ, देख्न सक्नुहुन्छ है। ल मजाले पेटभरि खानुहोस् है, जे चाहिन्छ त्यो भन्नु होला है, भन्नु होला।
अर्काको भातमा
ल यसरी
त्यो मेरो होइन।
पुनम म्यामले यसरी मजाले दाल थप्दै आउनुभएको छ, देख्न सक्नुहुन्छ है।
सर होइन,
यसरी हाम्रो परिवारले पेटभरि खाना खानुभएको छ, पेटभरि है।
मेरो बाबु, मेरो नानी, मेरो छोरी।
दाल हालिदिउँ,
म विद्यार्थी हो, तर म चोरेर झाटेर हिँड्दिनँ।
यसरी हामी नवलपुर शाखाले चाहिँ यसरी सेवा सुविधा दिँदै आइरहेको छौँ,
तर म भिख मागेर खाने छोरा हो, थक्ना दोहीको छोरा हो, म गोर्खाबाट आएको हो होइन।
देख्न सक्नुहुन्छ।
अब घर छैन भने छ, त्यो घर नै नदिनु रहेछ खानालाई सर, फेरिसम्म म भन्छु।
ल देख्नु,
अनि छोराछोरी छ, तिनवटा छोराछोरी, एउटा बुढी छ। अनि बाबुआमा गोर्खामा छन्। अनि रासन पानी पुऱ्याउनु मै हो। अर्का दैलो भिख मागेर, तपाईँहरूको दैलो गएर भिख मागेर पुऱ्याउनु मै हो। हेर्नु कोरोना
यसरी हाम्रो परिवारले खाना खाइरहनु भएको छ, देख्न सक्नुहुन्छ है। ल खाना एकदम पेटभरि खानुहोस् है, खाना फाल्न भएन, पेटभरि मजाले खानुहोस्।
दाल खतरा हालिदिउँ, खाना हालिदिउँ, तपाईँ हालिदिउँ,
ल तरकारी ल्याइदिनु पऱ्यो पुनम म्याम, तरकारी ल्याइदिनुहोस् है। ल यसरी तरकारी पनि मजाले तातो तातो भात खाइरहनु भएको छ, यस्तो स्वस्थ पनि हुनुभएको छ है, तातो तातो भात मजाले।
दाल ल्याइदिउँ।